एउटा सुन्दर ठाउँ हो चमेलीपुर। सदरमुकामदेखि हिँडेर 2-4 दिन लाग्थ्यो चमेलीपुर पुग्न। वारिपारी डाँडापाखा र हरियाली मनमोहक दृश्यले सिँगारिएको, तर विकट। कुनै विकासको नाम निशाना थिएन चमेलीपुरको। चमेलीपुरका कोही मान्छेहरू पनि लेखपढ गर्न जान्दैनथे। जेनतेन गाउँलेहरूको सहयोगमा एउटा स्कुल त बनाएका हुन्, तर पढ्न र पढाउन जाने कोही थिएन त्यो स्कुलमा। 2-4 दिन भयो, एकजना मास्टर आएका छन् रे। सायद त्यही स्कुलमा पढाउन आएका होलान्। गाउँमा खैला बैला मच्चियो। खुसीको सीमा रहेन चमेलीपुरवासीहरूको। हामी अनपढ भए पनि छोराछोरी पढेर ठुलो मान्छे हुने भयो अब त। चमेलीपुरको छेउमा एउटा सानो घर, खरले छाएको। घर छेउमा एउटा ठुलो ओखरको रुख पनि। त्यही हो उर्वशीको घर। उर्वशी आज घरमा छैन, सायद वनपाखातिरै गएकी होली। उर्वशीको घरमा उसका बा आमा बस्छन् अनि एउटा दाजु पनि। उर्वशीका बाको नाम रामलाल हो अनि आमाको रामकली। रामकली पूर्वतिर फर्किएर निमिष निमिष कराउँदै थिए। उर्वशीको दाई रामलाल र रामकलीको एकमात्र छोरो। निमिष हतारिँदै आइपुग्छ। किन बोलायौ, के काम पर्यो र त्यस्तो? रामलालको अनुहारमा केही चमक देखिन्छ, केही नौलो कुरा छ जस्तो। रामलाल निमिषको छेउमा गएर टुसुक्क बस्छ, छोराको टाउकोमा हात राख्दै। हेर छोरा, हामी सबै मिलेर स्कुल बनायौँ, तर पढाउने मान्छे कोही थिएनन्। अब त्यस्तो होइन, मास्टर आएका छन् रे गाउँमा। अब त पनि पढ्न पाउने भइस्, भोलिबाट स्कुल जानुपर्छ तैँले। निमिष जिद्दी छ। गाउँलेहरूले सोमवंशी राजा पनि भन्छन् उसलाई। सायद नाम निमिष भएर होला। निमिष टाउको हल्लाउँदै, अह, म पढ्दिनँ बा, यो उमेरमा पनि स्कुल पढ्नु के भन्छन् दुनियाँ। बरु उर्वशी पढ्छ स्कुल, उसको पढ्ने उमेर पनि हो। रामलालको निधारमा गाँठो पर्छ। के भनौँ के भनौँ, हतारिँदै, त पढ्दैनस् भने नपढ, मेरो भन्नु केही छैन, मैले तेरै लागि भनेको हुँ। रामलालको सन्की बारा यत्तिकैमा टुङ्गिन्छ। निमिष केही नबोली फटाफट मूल बाटोतिर लाग्छ। रामलाल 2-4 पाइला सारेर, कताको सवारी हो फेरि? रामलालको प्रश्नको उत्तर एकै शब्दमा टुङ्गाइदिन्छ निमिष, गाउँतिर। उता रामलाल अँध्यारो अनुहार पार्दै कोठाभित्र प्रवेश गर्छ। रामकली मलक्क फर्की, के भो, छोराले पढ्छु भन्यो त? रामकलीको सवालको ठाडो जवाब हो रामलालको, पढ्दिन रे, त आफै सम्झ तेरो छोरालाई। बिस्तारामा गएर गर्ल्याम्म पल्टिन्छ। म कसरी सम्झाउनु? तपाईँले भनेको मान्दैन भने मेरो कसरी मान्ला? बरु खै उर्वशी आएकी छैन? यति बेलासम्म त आइपुग्नु पर्ने हो। रामलाल बिस्ताराबाटै आउनु त पर्ने हो, आएकी छैन। त्यो पनि जहाँ गए त्यतै हराउने बानी परिसकी। त आफै सम्झाए तेरा छोराछोरीलाई, म त अब केही जान्दिनँ। उर्वशीको सोकिङ पनि अचम्मको छ। सुन्दर ठाउँ देख्नै हुन्न उसलाई। डाँडापाखा, खोला, झरनाको मोहमा परिहाल्छ। लाकुरी बोटको छेउमा भारी बिसाएर गीत गाउँदैछ उर्वशी। सरर मलेवा घुम्छ बादल मुनि मायालाई। साह्रै मिठो स्वर पो रहेछ उर्वशीको। केही बेर गीत गाएर निधारमा नाम्लो र पिठ्यौमा घाँस बोकेर गन्तव्यतिर लागि उर्वशी। उता रामकली पिँढीमा बसेर निमिष र उर्वशीको बाटो हेर्दै थिए। रामलाल बिस्तारामा पल्टिरहेको छ, केही नबोली। निमिषभन्दा उर्वशी पहिले नै आइपुगी। गोठ छेउमा भारी बिसाएर आँगनतिर लम्किँदै थिए। रामकली जुरुक्क उठेर कराइहाली, अहिलेसम्म त कहाँ गएकी थिइस्? समयमा घर आउनुपर्छ भन्ने थाहा छैन तँलाई? उर्वशी नबोली धारातिरै लाग्छ। एकैछिनमा रामकली भान्साबाट कराइहाली, छिटो आइज, खाना पस्किदिएकी छु, खाना खाएर बाख्रा चराउन जानुपर्छ, 10 बजिसकेछ, ढिलो भइसक्यो। उर्वशी खाना खाएर एकैछिन पनि नबसी बाख्रा फुकाएर वनतिर लाग्छ। साँच्चीकै प्रकृति उसलाई प्रिय लाग्छ। बाख्रा लखेट्दै रमाउँदै आज नौलो ठाउँमा पुग्छ उर्वशी। चारैतिरका आवरणहरू, दृश्य अवलोकन गर्न सकिने ठाउँ, आफैमा सुन्दर ठाउँ चाँदनी भन्ज्याङ। आज चाँदनी भन्ज्याङको शिरमा पुग्छ उर्वशी। चाँदनी भन्ज्याङको कथा रोचक र प्रेरणादायक छ।
यस्तो कुरा थाहा छैन उर्वशीलाई। ऊ त केवल चञ्चलतामा हराउन चाहने मान्छे हो। चाँदनी भन्ज्याङबाट वरिपरि निहालेर हेर्न थाली। त्यहाँबाट चमेलीपुर गाउँको आकृति बडो आकर्षक देखिँदो रहेछ। वरिपरिका कलिला बोटहरू अनि लतिलहराहरू पनि। वरिपरि अटल पहाड, खोला, झरना र निशब्द सङ्गीतमा मग्नमस्त छ उर्वशी। चाँदनी भन्ज्याङको काखैमा चमेलीपुर गाउँ। चमेलीपुर गाउँसँग छुट्टै चिनारी छ चाँदनी भन्ज्याङको। उर्वशी वरिपरि निहाल्दैछ। एकैछिनमा उसका नजर बडो आश्चर्य ठाउँमा पर्छन्। उर्वशी हतारिँदै त्यही ठाउँको नजिकै पुगी। के हो यो? कसले बनायो होला? किन बनायो होला? विभिन्न प्रश्नहरू उसको मनमा उब्जिरहन थाले। लहरे रूपमा सजिएका सजावटी ढुङ्गाहरू, ढुङ्गामाथि थुप्रिएका रुखका हाँगा र केही फुलहरू। यहाँ यात्रा गर्ने पदयात्री फुल या अन्य केही चिज चढाउँदा रहेछन्। यो कुनै दैवीय शक्ति भएको ठाउँ हो। उर्वशीको मनमा लागेको सवालको जवाफ हो। उर्वशी केही फुलहरू टिपेर चढाउँछ। छेउमा गाडिएको शिलालेख जस्तो एउटा खम्बा, खम्बामा लेखिएका केही अक्षरहरू उर्वशीको नजरमा परिहाल्छन्। अक्षरहरूतिर नजर डुलाउँदै लेखपढ गर्न जानेको भए केही कुरा पत्तो पो पाउँथे कि, उर्वशी सोच्दैछ। एकैछिनमा मन्द मन्द हावा रुखका पातहरू हल्लिँदै बहन थाल्यो। केही कदम सारेर चमेलपुरतिर हेर्दै थिए उर्वशी। हावाको गति बढ्न थाल्यो। कता कता निष्पट आवाजहरू गुन्जायमान भएको अनुभव गरी उर्वशीले। हावाको गति धेरै बढ्यो। भुमरी पर्न थाले उसको छेउमा। हावामा पनि आहा सुस्केरा छ। ऊ केही डराउन थाली। आत्तिँदै हतारिँदै बाटो भएको ठाउँमा आइपुगे। भुमरी पर्न कति छोडेनन् उसको वरिपरि। खोला र झरनाहरू आफ्नै भाषामा सुसेलिरहेछन्। पंक्षीहरू आफ्नै भाषामा कराइरहेछन्। यो चाँदनी भन्ज्याङ मात्र किन फरक आवाज निस्किएको होला, उर्वशीले मनमनै सोची। बाख्रा पनि पल्लो डाँडामा पुगिसकेका रहेछन्। बिस्तारै बाख्रा भएकै ठाउँमा पुगी उर्वशी। चाँदनी भन्ज्याङको हावा र भुमरी रोकिएन। रुखका पातहरू पनि हल्लिराखेका छन्। एकैछिन हेरिरही उर्वशीले चाँदनी भन्ज्याङतिर। उर्वशीले चाँदनी भन्ज्याङतिर हेरिरहेकी थिए। छेउकै खोलाबाट मुरलीको आवाज गुन्जायमान हुन थाल्यो। खोलातर्फ फर्की। खोलाको नरोकिँदै उही आवाज चाँदनी भन्ज्याङमा बज्न थाल्यो। उर्वशी भयावह भई। अब यहाँ एकैछिन बस्नुहुन्न, यो ठाउँ खतरा छ। आफैसँग कुरा गर्दै बाख्रा लिएर चमेलीपुरतिर लागे। अपराह्न पनि भइसकेछ। बाख्रा बाँध्ने ठिक समय पनि हो। उसको आज दिनभरिका कुरा सोच्दै घरमा आइपुगे। खोरमा लिएर बाख्रा बाँध्दै थिए। करेसाबारीमा रामकली तरकारी गोड्दै थिए। उर्वशी, उर्वशी, ए उर्वशी। खोरभित्रबाटै उर्वशी, हजुरआमा। बाख्रा राम्रोसँग बाँधै फेरि तरकारीतिर पस्लान् नि। ए ल ल हुन्छ नि। बाख्रा बाँधिसकाएर आँगनतिर लागि उर्वशी। आज मलिन मुहार छ उसको। गएर पिँढीमा टुसुक्क बसी। रामकली पनि तरकारी गोडेर सकिसकेर उर्वशी भएको ठाउँमा आइपुगे। उर्वशीले केही ठुलै कुरा लुकाएर बसेको जस्तो देखिन्छ। अनुहारको रङ्ग पनि केही बदलिए जस्तो। रामकली छेउमा गएर, के भयो उर्वशी? कि कसैले केही भन्यो तँलाई? होइन। अनि के भयो? उर्वशी टाउकोमा हात राख्दै भनी।